आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। थम्बनेलमा हेरिसक्नु भएको होला, साँच्चै नै हाम्रो चर्चहरूमा यो विश्वव्यापी समस्याको रूपमा रहेको छ कि कतिपय विश्वासीहरू चाहिँ चर्चमा, एउटै चर्चमा निरन्तर जानुहुन्छ भने कतिपय विश्वासीहरू चाहिँ एउटा चर्च छोडेर फेरि अर्को, फेरि अर्को, फेरि अर्को गर्दाखेरि फेरको फेरै गर्नुहुन्छ। यो कतिपय अवस्थामा चाहिँ धेरै विश्वासीहरू यो चर्च फेर्ने कारणले गर्दाखेरि झुटो शिक्षाको चर्चमा पनि गएको हामी देख्न सक्छौँ। किन भन्दाखेरि एउटा चर्चमा सन्तुष्ट हुँदैनन्, फेरि अर्कोमा जान्छन्। यो चर्चमा भन्दा पनि कतिपय अवस्थामा चाहिँ त्यही चर्च छोडेर जाने व्यक्तिहरूमा नै ती समस्याहरू विद्यमान छन्। त्यस कारणले चाहिँ यो यस्तो खालको चाहिँ समस्याहरू आउन सक्छ। र यो विषयमा चाहिँ म आज बोलौँ भनेर मैले केही 10वटा बुँदाहरू, 10वटा कारणहरू तपाईँहरूको सामु लिएर आउने प्रयास गरेको छु। र यी कारणहरू बताउँदाखेरि कति तपाईँहरूको चर्चमा हुनसक्छ, कति हाम्रै चर्चमा पनि घटना घटेका छन् र कति अरू चर्चमा पनि छन् होला। योभन्दा पनि धेरै कारणहरू अझ हुन्छन् होला, मेरो नलेजमा नहुन सक्छ कति, अथवा मैले नसुनेको नदेखेको हुनसक्छ। तर मैले जे जति सुनेको, देखेको, जानेको, बुझेको छु ती कारणहरू चाहिँ तपाईँहरूको अगाडि लिएर आएको छु। योभन्दा अगाडि यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहे, लाइफ न्युज च्यानललाई यदि हजुरले पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोलाई मनपर्छ भने तपाईँले लाइक र सेयर पनि गरिदिनु होला। साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोला र साइडमा रहेको र यदि यहाँहरूको केही सल्लाह सुझावहरू छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। त सुरु गरौँ। एक नम्बरमा भन्न चाहन्छु कि मण्डलीले वास्ता नगर्नाले पनि विश्वासीहरू चर्च छोडेर जान्छन्। नभनिकनै कहिलेकाहीँ जानकारी दिएर म यो चर्चमा बस्न मन लाग्दैन, म अर्को चर्चमा जान लागेँ अथवा त्यो चर्चमा गएँ, कतिले त भन्दा पनि भन्नुहुन्न, चर्च छोडेर जानुहुन्छ वास्ता नगरेको कारणले। सर्वप्रथम म तपाईँहरूलाई चाहिँ यो कारण बताउनुभन्दा अगाडि म केही पद पढ्न चाहन्छु। यूहन्ना 13:34 र 35 पद हेरौँ। अनि एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। अब यो पदहरू विश्वासीले सुनेका हुन्छन् र त्यो प्रेमको आशा चाहिँ अगुवाहरूबाट वा मण्डलीबाट एक्सपेक्ट गर्छन्। उनीहरूको त्यहाँबाट आशा गर्दाखेरि हुनसक्छ उनीहरू केही दुख बिमार भएको बेलामा, हताश भएको बेलामा, केही समस्या परेको बेलामा मण्डली आफ्नै काममा व्यस्त भएको कारणले गर्दाखेरि उसलाई वास्ता गर्न नपुगेको नै हुनसक्छ। त्यो कारणले गर्दाखेरि ओहो मण्डलीले मलाई वास्ता गर्दैन, यस्तो बेलामा पनि मलाई वास्ता गर्दैन भने म किन यो मण्डलीमा जाने त नि, म अर्को मण्डलीमा जान्छु भनिराखेका हुन्छन् र उनीहरू त्यो मण्डली छोडेर जान सक्छन्। यो अवस्था चाहिँ कहिलेकाहीँ रियल पनि हुन्छ प्रियहरू। कहिलेकाहीँ हामी यति व्यस्त हुन्छौँ कि आफ्नो सेवकाईमा, आफ्नो चर्चको सेवकाईमा वा आफ्नो परिवारको वा आफ्नो बिजनेसको सेवकाईमा यदि हामी अगुवाहरू हौँ भने त्यो बेलामा हामीले कतिपय विश्वासीहरूलाई गएर भेट्ने, उनीहरूको निम्ति प्रार्थना गर्ने, उनीहरूको समस्या के हो भनेर नसोध्ने, यस्ता कामहरू हामी गर्नबाट चुक्छौँ, जसको कारणले चाहिँ विश्वासीहरू छोडेर जान्छन्। र विशेष गरेर मण्डलीको ध्यान चाहिँ कहाँ हुन्छ भन्दाखेरि नयाँ आत्माहरू ल्याउने, नयाँ आत्माहरूलाई सुसमाचार सुनाएर मण्डलीमा ल्याउने ध्यान चाहिँ एकदमै धेरै हुन्छ। प्रायः जसो हामीले हेर्न सक्छौँ, सुसमाचार सुनाऊ, सुसमाचार सुनाऊ, हो सुनाउनुपर्छ किनभने यो महान आज्ञा पनि हो। तर सुसमाचार सुनाउने कुरा सँगसँगै चर्चमा भएका आफ्ना भेडाको बगालको पनि विशेष ध्यान दिन चाहिँ हामी चुक्छौँ कतिपय अवस्थामा। जसरी हामीले सुसमाचारको निम्ति वा नयाँ विश्वासीको निम्ति, नयाँ विश्वासी ल्याउनेको निम्ति जसरी हामीले प्लानिङ गरेका हुन्छौँ, बजेट छुट्याएका हुन्छौँ अनि मानिसहरूको समयहरू छुट्याएका हुन्छौँ, त्यसै गरिकन पुरानो विश्वासीहरू आइसकेका, चर्चमा आइसकेका विश्वासीहरूलाई पनि समय छुट्याउने, उनीहरूको निम्ति प्लानिङ गर्ने अनि पालै पालो एक्लैले नभ्याउला तर पालै पालो गएर भेट्ने, वास्ता गर्ने काम चाहिँ यदि हामीले गर्न सक्यौँ भने निश्चय नै त्यो विश्वासी चाहिँ तपाईँको चर्च छोडेर जान सक्दैन होला। र अर्को कारण छ अर्ध शिक्षा। किनभने बाइबलमा धेरै आज्ञाहरू छन्, यसो गर उसो गर, धेरै कुराहरू भनिएको छ। र कतिपय अवस्थामा विश्वासीहरू चर्चमा आउँछन्, विश्वास गर्छन्, पश्चाताप गर्छन्, सङ्गतिहरूमा निरन्तर हुन्छ, अनि कहीँ कतैबाट अथवा आफ्नै चर्चमा, आफ्नै अथवा बाहिर अथवा आफैले अध्ययन गर्दाखेरि कुनै एउटा पद लिन्छन् र त्यो पद सँगसँगै त्यो पदको, किनभने हरेक शिक्षाको दुईटा पाटो हुन्छ। जस्तै पावलले नयाँ करारमा पावलले धेरै ठाउँमा मण्डलीहरू स्थापना गर्नुभएको थियो। ती मण्डलीहरू स्थापना गर्नुपर्छ भन्ने शिक्षा उसले बुझ्छ, तर कसरी गर्नुपर्छ भनेर उसले चाहिँ पूर्ण ज्ञान नभएको कारणले गर्दाखेरि ओहो हाम्रो मण्डलीले त नयाँ चर्च नै स्थापना गर्दैन, हाम्रो मण्डलीले त्यस्तो खालको भिजनै देखाएको छैन, म एक्लैले भए नि गर्नुपर्छ भनेर ऊ चाहिँ मलाई यहाँ साथ दिने कोही पनि भएन, त्यही भएर म अर्को चर्चमा जान्छु, मेरो साथीहरू त्यहाँ छन्, मेरो मन मिल्ने साथीहरू त्यहाँ छन्, त्यही भएर उनीहरूले मेरो भिजनमा सहायता गर्छन् कि भनेर ऊ चाहिँ त्यहाँबाट रुष्ट भएर नयाँ चर्चहरू स्थापना गर्नको निम्ति जब उसले चर्चबाट त्यस्तो खालको सपोर्ट पाउँदैन, आत्मिक भौतिक र कति कुराहरूको सपोर्ट पाउँदैन, ऊ चाहिँ त्यो चर्च छोडेर जान सक्छ। यो चाहिँ अर्ध शिक्षाको कारणले हो। हो, चर्चहरू स्थापना गर्नुपर्छ, तर त्यसको लागि विशेष दर्शन हुनुपर्छ, विशेष बोलावट हुनुपर्छ प्रियहरू। किनभने तपाईँले चर्च त स्थापना गर्नुभयो, चर्च स्थापना गरेर तपाईँले तुरुन्तै त्यसलाई कसैलाई जिम्मा लगाइदिनु भयो भने के थाहा त्यो चर्च पछि हराउनु पनि सक्छ, त्यहाँका विश्वासीहरू लाखापाखा हुन सक्छन्, अथवा शैतानले त्यो चर्चलाई भताभुङ्ग पार्न पनि सक्छ, धेरै कारणहरू हुन सक्छन्। तर त्यो चर्च यदि तपाईँले त्यो चर्चलाई स्थापना गर्नुभयो, तर त्यसलाई जसरी पावलले जाँदाखेरि चर्च स्थापना गर्ने हुन्थ्यो अनि फेरि फलोअप पनि गर्नुहुन्थ्यो, त्यसलाई फेरि त्यो चर्चलाई फेरि अनुगमन पनि गर्नुहुन्थ्यो, त्यस्तै गरेर तपाईँले पनि यदि कुनै चर्चलाई स्थापना गर्नु छ भने तपाईँले पुरा शिक्षा पाएको कारणले गर्दा त्यो चर्चलाई अब रनिङ गर्ने कसरी, जबसम्म त्यो चर्चमा विशेष अगुवाहरू तपाईँले भर पर्न सक्ने, अब यो चर्च चाहिँ उहाँहरूको काँधमा जिम्मा दिँदाखेरि उहाँहरूले त्यसलाई रन गराउन सक्नुहुन्छ भन्ने जबसम्म तपाईँलाई विश्वास लाग्दैन तबसम्म तपाईँले त्यो चर्च स्थापना गर्नेतर्फ चाहिँ त्यो चर्चलाई छोड्ने काम चाहिँ नगर्नुहोला। हो, यो चाहिँ पुरा शिक्षा भयो। तर तपाईँले केवल चर्च मात्रै स्थापना गर्नुभयो, मेरो काम हो चर्च स्थापना गर्ने, अब रन गर्ने तिमीहरूको काम हो। त्यहीँ स्थानीय बासिन्दाहरूलाई अब उहाँहरूलाई कुनै ट्रेनिङ पनि छैन, उहाँहरूको शिक्षा पनि छैन, उहाँहरूको अनुभव पनि छैन, त्यो चर्च पछि हराउनु पनि सक्छ। त्यस कारणले त्यो पुरा शिक्षा लिनु भनेको चर्चलाई स्थापना गर्नेदेखि लिएर जबसम्म त्यहाँ अगुवा निर्माण हुँदैन तबसम्म तपाईँले त्यसलाई चाहिँ कसरी इस्ट्याब्लिस गराउने त्यो बारेमा चाहिँ पूर्ण शिक्षा लिनुपर्ने अवस्था हुन्छ। हो, यस्तै गरेर यदि तपाईँले अर्ध शिक्षा लिनुभएको छ भने तपाईँले कुनै भिजन देख्नुभयो, त्यो भिजनलाई पुरा गर्नको निम्ति तपाईँ एकदमै हतारिनुभयो र तपाईँले चाहिँ चर्चबाट वा आफ्नो चर्चबाट आफ्नो सर्कलबाट तपाईँले धेरै सपोर्ट खोज्नुभयो, तर कतै पाउनु भएन भने तपाईँले त्यो चर्च छोडौँ छोडौँ लाग्छ, तपाईँ त्यो चर्चमा नबसौँ नबसौँ लाग्छ। तपाईँ जसलाई देख्दाखेरि पनि तपाईँलाई रिस उठ्न थाल्छ, जसको अनुहार हेर्दाखेरि पनि तपाईँलाई चाहिँ त्यो जोस, त्यो उत्साह नआउन सक्छ, जुन उत्साह तपाईँले भर्खरै विश्वास गरेर चर्चमा आउनुभएको थियो। त्यसकारण विचार गर्नुहोला के तपाईँ त्यसै चर्च छोडेर जान थाल्नुभएको छ आफ्नो स्थानीय चर्चमा, जहाँ तपाईँलाई बप्तिस्मा दिइयो, तपाईँको बारेमा प्रार्थना गरियो, पहिला तपाईँलाई हेरचाह गरियो, तर त्यस्तै खालको वास्ता भएन भनेर अथवा तपाईँको भिजनलाई कसैले सपोर्ट गरेन भनेर यदि तपाईँले छोड्नुहुन्छ भने के तपाईँ साँच्चै नै पुरा शिक्षा प्राप्त भएर तपाईँ त्यो चर्च छोड्दै हुनुहुन्छ कि अथवा अर्ध शिक्षा पाएर तपाईँले त्यो चर्च छोड्दै हुनुहुन्छ? विचार गर्नुहोला। दोस्रो कारण। तेस्रो कारण, कसैको अधीनमा बस्न नचाहने व्यक्ति।
नै। यसका लागि पनि म एउटा पद पढ्न चाहन्छु, तीतस 1:10 मा, किनभने धेरैजना मानिसहरू अरूका अधीनमा नबस्ने बकवादी र छलीहरू हुन्छन्। अब यो एउटा अधीनमा बस्ने भनेको मानिस साँच्चै नै स्वतन्त्र प्राणी हो, स्वतन्त्र हुन चाहन्छ जहिले पनि। कतिपय अवस्थामा हामी स्वतन्त्र हुनुपर्छ भने कतिपय अवस्थामा हामी कसैको अधीनमा बस्नुपर्छ। जबसम्म तपाईँ परिपक्व हुनुहुन्न, जबसम्म तपाईँका खुट्टाहरू दह्रा हुन्नन्, तपाईँको आफ्नो अभिभावकको साथमा रहनुपर्छ। जसरी तपाईँ एउटा बालक हुँदाखेरि तपाईँ आफ्नो बाबाको आमाको हात समातेर हिँड्नुहुन्छ, खाँदाखेरि पनि तपाईँको आमा बुवाले तपाईँलाई खुवाउनुहुन्छ, त्यो मुखहरू धोइदिनुहुन्छ, कति कुराहरू हेरचाह गर्नुहुन्छ। किन भन्दाखेरि तपाईँ परिपक्व हुनुहुन्न। हो, त्यस्तै गरेर यो आत्मिक जीवन पनि यही हो। कतिपय अवस्थामा चाहिँ हामी धेरै कुरामा, जस्तो 10वटा कुरामा हामी परिपक्व हुन सक्छौँ, तर एउटा कुरामा, 11औँ कुरामा हामी परिपक्व नहुन सक्छौँ। यस्तो अवस्था कुनै पनि अगुवाको जीवनमा पनि लागू हुन सक्छ है। यो चाहिँ सानो भर्खरैको नयाँ विश्वासीको जीवनमा लागू हुन्छ भन्ने पनि छैन, पुरानै विश्वासीको जीवनमा पनि लागू हुन सक्छ कि 10वटा कुरा मध्येमा 9वटा कुरामा चाहिँ ऊ परिपक्व छ, एउटा कुरामा चाहिँ ऊ अपरिपक्व हुन सक्छ। त्यस कारणले तपाईँको त्यही एउटा अपरिपक्व कुराको निम्ति तपाईँलाई अरूको अधीनमा बस्नुपर्ने हुन्छ। त्यस कारणले बाइबलमा स्पष्ट भनेको छ कि एक अर्काको अधीनमा बस, एक अर्काको निम्ति प्रार्थना गर, एक अर्कालाई सघाउ भनेर चाहिँ प्रभुले आज्ञा दिनुभएको छ। अब यो अधीनमा भन्नाले कसैको कन्ट्रोलमा बस्ने कुरा चाहिँ होइन, स्वतन्त्रपूर्वक इच्छाले, स्वइच्छाले कसैको अधीनमा। यहाँ चाहिँ ठुलो अगुवाको अधीनमा मात्रै भन्ने कुरा होइन, ठुलो अगुवा पनि, सिनियर अगुवा पनि सानोको अधीनमा, प्रेमको अधीनमा भन्न खोजेको मैले यो है। कसैको चाहिँ अन्डरमा, यो अर्डरको अन्डरमा होइन, यो कसैको हैकम जमाउने अधीन होइन कि यो चाहिँ एउटा प्रेमको अधीन, एक अर्कालाई आदर गर्ने अधीन। आदर गर्ने अधीन कस्तो हुन्छ भन्दाखेरि सिनियर लिडरसिपले जुनियर लिडरलाई केवल अर्डर मात्रै गर्दैन, हुकुम मात्रै चलाउँदैन, तर सल्लाह दिन्छ र जुनियर लिडरले सिनियर लिडरलाई पनि सल्लाह दिन सक्छ। अनि त्यसको त्यो मन्थनबाट एउटा कन्क्लुजन निस्किन्छ, एउटा निर्णय निस्किन्छ, त्यसले चाहिँ मण्डलीलाई चलाउने हो। यो भनेको एक अर्काको अधीनमा हो प्रियहरू है। अधीनमा भनेको आर्मीको जस्तो अधीन होइन, एउटा कुनै बिजनेस अफिसको अधीन जस्तो होइन कि त्यहाँ हाकिमले यसो गर भनेपछि गर्नै पर्ने। Order is order, boss is boss भन्ने सिद्धान्त त्यहाँ लागु हुन्छ। तर चर्चमा चाहिँ त्यस्तो हुनु हुँदैन। त्यस्तो हुनु भनेको मैले अघि भने झैँ यदि तपाईँ 10वटा कुरा मध्येमा 9वटा कुरामा यदि तपाईँ पर्फेक्ट हुनुहुन्छ भने एउटा कुरामा तपाईँ चुक्न सक्नुहुन्छ, एउटा कुरामा चाहिँ तपाईँ पर्फेक्ट नहुन सक्नुहुन्छ। हो, त्यो एउटा कुरा चाहिँ तपाईँभन्दा तल, तपाईँभन्दा पछि आउने विश्वासीमा 100% हुन सक्छ। त्यस कारणले एक अर्कासँग नम्रतामा, भातृत्व प्रेममा मिलेर सहकार्य गर्दै एक अर्काको अन्डरमा बस्ने कुरा हो। क्रिस्चियनिटी भनेको एकदमै भिन्दै छ है प्रियहरू। यो कुनै पनि बिजनेस अफिस, कुनै पनि आर्मी, प्रहरी, कुनै पनि मन्त्रालयको रुल्सभन्दा, त्यो सिद्धान्तभन्दा क्रिस्चियनिटीको रुल्स चाहिँ अलिकति भिन्दै छ। यहाँ प्रेमको अधीनमा, सहमतिको अधीनमा, स्वतन्त्रतापूर्वक अधीनमा बस्नुपर्ने कुराहरू हुन्छ। त्यस कारणले यदि तपाईँले आफ्नो चर्चमा तपाईँ सिनियर लिडरसिपमा हुनुहुन्छ र जुनियर लिडरसिपले मैले भनेको मान्नै पर्छ भन्ने, मेरो गोरुको 12 टका भन्ने सिद्धान्त यदि चलाउनुहुन्छ भने केही समय तपाईँ चल्नुहुन्छ, केही समय तपाईँको कुरा सुन्छन्, तर केही समयपछि तपाईँको कुरा नसुन्ने हुन सक्छन् तपाईँभन्दा तलका लिडरहरू अथवा विश्वासीहरूले, उनीहरूले चर्च छोडेर जान सक्छन्। त्यस कारणले हामीले यो कसैको अधीनमा बस्ने भन्ने जुन कुरा छ नि, यो सांसारिक अधीन जस्तो चाहिँ चर्चमा हुनु हुँदैन। र यदि कुनै व्यक्ति म यसको अधीनमा किन बस्ने भनेर तपाईँ चाहिँ चर्च छोडेर जान चाहनुहुन्छ भने त्यहाँ चाहिँ केही बेमेलका कुराहरू छन्, त्यहाँ मिसअन्डरस्ट्यान्डिङका कुराहरू छन्। त्यसलाई चाहिँ तपाईँले बसेर छलफल गरेर प्रार्थनासहित सल्टाउनु पर्ने हुन्छ। यदि त्यस्तो गर्नुभयो भने तपाईँ मण्डली छोडेर जानुहुन्न। तपाईँ जुन मण्डलीमा बस्नुहुन्छ त्यही मण्डलीबाट तपाईँलाई परमेश्वरले तपाईँले चाहेको, तपाईँले देखेको दर्शन चाहिँ पुरा गर्न सक्नुहुन्छ। आमेन। र अर्को कारण छ पश्चाताप गर्न नचाहने। हामीले धेरै मानिसहरू देख्छौँ, उहाँहरू चर्चमा आउँदा आउँदै, सङ्गतिमा जाँदा जाँदै, चाहे लिडरसिप होस् चाहे विश्वासी होस्, मानिस त हो, मानिसको मन कतिपय अवस्थामा चिप्लिन सक्छ, लोभमा फस्न सक्छ, ऊ व्यभिचारमा फस्न सक्छ, उसले चोरी गर्न सक्छ, उसले ढाँट छल गर्न सक्छ, कुनै पनि काम गर्न सक्छ। तर त्यो कुराहरू चाहिँ उसले मण्डलीमा उजागर गर्दैन, अथवा भनौँ सारा मण्डलीको अगाडि उजागर नगरे तापनि कमसेकम हरेक मण्डलीमा आफ्नो आफ्नो मेन्टर गर्ने, आफूलाई सल्लाह दिने कोही व्यक्ति, आफ्नो घरेलु सङ्गति वा आफ्नो लिडरसिपको एउटा त्यो सर्कलमा चाहिँ कोही व्यक्तिहरू चाहिँ हुन्छन्, उनीहरूलाई पनि जानकारी नदिने, उनीहरूसँग सल्लाह लिने र उनीहरूसँग मिलेर परमेश्वरसँग क्षमा माग्ने कुराहरू गर्न सक्दैनन्। त्यो कारणले गर्दाखेरि नै त्यो व्यक्तिलाई भित्रभित्र पिरोलिरहेको हुन्छ, उसलाई चर्चमा अशान्ति हुन्छ, ऊ चर्चमा चाहिँ कसैसँग पनि हाँसेर बोल्न सक्दैन, ऊ हाँसे तापनि एउटा आर्टिफिसियल हाँसो, बनावटी हाँसो हुन्छ उसको फेसमा, जसको कारणले गर्दाखेरि ऊ त्यो चर्चमा अशान्तिको कारणले गर्दाखेरि एक दिन भयो भयो म यो चर्चमा बस्दिनँ, मलाई यहाँ शान्ति नै भएन, प्रभु मलाई क्षमा गर्नुहोस्, म अर्को चर्चमा जान्छु भनेर उसले बाहिर मन डोलाउँछ र अर्को चर्चमा जान सक्छ। त्यहाँ कुनै पनि क्षमा लिने दिने काम नगरिकनै, त्यहाँ आफूले पाएको त्यो कुराहरू सेयरिङ नगरिकन पनि, भोगेका कुराहरू सेयरिङ नगरिकन ऊ चाहिँ त्यो चर्च छोडेर जान सक्छ। यो अवस्था आउन सक्छ। त्यस कारणले पश्चाताप सम्बन्धी पनि म तपाईँहरूलाई एउटा वचन दिन चाहेँ। हुन त वचनहरू धेरै हुन्छन्, तर मैले यो समयको अभावको कारणले गर्दाखेरि एउटा एउटा वचन मात्रै प्रत्येक बुँदाको, कुनै बुँदाको चाहिँ दिएको छैन, कुनै बुँदाको चाहिँ वचनसँग जोड्ने प्रयास गर्नेछु। प्रेरित 3:19 पनि हेरौँ एकपटक है त। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दमय समय आओस्। धेरै विश्वासीहरूले अघि भनिए झैँ कतिपय कुराहरू अन्जानमा, कतिपय जानाजान परमेश्वरलाई मन नपर्ने वा मण्डलीमा नसुहाउने खालको कामहरू गर्नुहुन्छ, तर पश्चाताप गर्नको निम्ति उहाँहरू हिचकिचाउनुहुन्छ, लाज मान्नुहुन्छ, डर मान्नुहुन्छ, आफ्नो स्ट्याटसको, आफ्नो प्रोफाइलको चिन्ता गर्नुहुन्छ। मैले यो कुराहरू सबैको सामु जाहेर गरेँ भने अथवा यो कुरा गरेँ भने अरूले मलाई के भन्लान् भन्ने कुराहरू हुन्छन्। तर धन्दा नमान्नुहोस् प्रियहरू, यदि तपाईँले कुनै काम गर्नुभएको छ, सबै मण्डलीको अगाडि क्षमा नमाग्नुहोस्, पश्चाताप नगर्नुहोस्, तर कमसेकम लिडरसिपको अगाडि लिडरसिपलाई तपाईँले जानकारी दिएर पश्चाताप गर्नुभयो भने तपाईँलाई भन्न मात्रै गाह्रो, तपाईँलाई सुरु गर्न मात्रै गाह्रो। तपाईँले भनिसकेपछि तपाईँको शिरबाट, तपाईँको त्यो मन मस्तिष्कबाट यति हलुङ्गो हुनेछ कि त्यो बोझ हटाए जस्तो गरेर, त्यो ठुलै बोझ हटे जस्तो चाहिँ तपाईँको मन मस्तिष्कबाट तपाईँले अनुभूति गर्नुहुनेछ। त्यस कारणले यो मेरो पर्सनल अनुभव हो, किनभने हामी मानव हौँ, हामी दाउद जस्तो व्यक्ति फस्न सक्छ कतिपय अवस्थामा, सलमन जस्तो, आदम हब्बा, धेरै व्यक्तिहरू छन् महान महान परमेश्वरका जनहरू, उनीहरू पनि चिप्लिएका थिए, तर उनीहरू रिपेन्ट, पश्चाताप गरे। परमेश्वर क्षमादायी हुनुहुन्छ, क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँसँग तपाईँ क्षमा गर्नुहोस्। अबदेखि म कहिले पनि त्यो गल्ती दोहोऱ्याउँदिनँ प्रभु भनेर तपाईँले क्षमा माग्नु भने तपाईँले साँच्चै नै एउटा नयाँ अनुभूति गर्नुहुनेछ, आफूलाई एकदमै हलुङ्गो अनुभूति गर्नुहुन्छ। र कतिपय यस्ता प्रियहरू हुनुहुन्छ जसले पश्चाताप गर्न चाहनुहुन्न र बरु मण्डली नै छोडेर जान रुचाउनुहुन्छ, त्यस कारणले पनि उहाँहरू मण्डली छोड्नुहुन्छ। र यति चाहिँ र त्यस्ता व्यक्तिहरू त्यो मण्डली छोडेर अर्को मण्डलीमा जाँदाखेरि पनि त्यो मण्डलीमा पनि उहाँहरूले समस्या ल्याउने, त्योभन्दा झन् ठुलो समस्या ल्याउने सम्भावना प्रचुर हुने गर्दछ।
मैले फेरि यो मण्डली फरक फरक मण्डली हो, प्रत्येक मण्डली, सबै मण्डली परमेश्वरको मण्डली हो, सबै मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ। र तपाईलाई परमेश्वरले जुन मण्डलीमा स्थापित गर्नुभएको छ त्यही मण्डलीमा तपाईको धेरै कामहरू छन् प्रियहरू। त्यसकारणले तपाईलाई विशेष दर्शन नपाएसम्म, विशेष प्रभुको स्पष्ट आज्ञा नपाएसम्म त्यो मण्डलीलाई चाहिँ नछोड्नु हुन हार्दिक अनुरोध छ। अहिलेसम्म मैले तपाईलाई चारवटा बुँदाहरू बताएँ, चारवटा कारणहरू। अब अर्को एउटा पाँचौँ कारण हो मण्डली फेर्दै हिँड्ने व्यक्ति क्षमा नदिएको कारणले, अरूलाई क्षमा दिन नसक्ने। मैले अघि भने चाहिँ मानिसहरू मानिस नै हुन्, मण्डलीमा आउने पनि मानिस नै हुन्। कतिपय अवस्थामा परीक्षामा पर्छन्, रिस उठ्छ, कहिलेकाहीँ जिब्रो बोल्दिनँ भन्दा पनि जिब्रो चिप्लिहाल्छ, गाली गर्दिनँ भन्दा पनि गरिहालिन्छ, कहिलेकाहीँ राम्रै बोल्दाखेरि पनि सुन्दाखेरि कुन मुडमा बसेको हुन्छ र कसरी उसले सुनेको हुन्छ र त्यसलाई नेगेटिभ लिइराखेको हुन्छ र ती कारणले गर्दाखेरि मानिस रुष्ट हुन्छन् र फलानाले मलाई यस्तो भन्यो अथवा मेरो कुरा काटे अथवा निन्दा गरे। मानिसलाई हेरेर, उनीहरूको व्यवहारहरू हेरेर उनीहरूलाई क्षमा दिन नसकेर म यो क्षमा दिनै सक्दिनँ, यो व्यक्तिलाई त म कुनै पनि हालतमा क्षमा दिनै सक्दिनँ, पटक पटक मलाई दुःख दिन्छ, पटक पटक मलाई समस्या ल्याउँछ, यस्तो पनि व्यक्ति हुन्छ, चर्चमा नि यस्तो व्यक्ति हुन्छ, यस्तो व्यक्तिहरूले भरिएको चर्चमा म किन जानु, त्यस्तो खालको सोचाइ आएपछि अनि त्यो व्यक्तिले मण्डली छोडेर जान सक्छ। र यो सम्बन्धी पनि क्षमा सम्बन्धी धेरै पदहरू छन् प्रियहरू। म तपाईँलाई केवल एउटा पद भन्न चाहेँ र त्यो पद हो एफिसी 4:32। हेरौँ है त। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। एकपटक सम्झिनुहोस् त, तपाईँ जब प्रभुलाई चिन्नुभएको थिएन, प्रभुलाई हृदयदेखि व्यक्तिगत रूपमा जब तपाईँले प्रभुलाई चिन्नुभएको थिएन नि, तपाईँले गरेका वा तपाईँले थाहा नपाएका पापहरू, थाहा नपाएका भन्नाले मानिस जन्मदै पापी छ, जन्मदै पापी छ, ती पापहरू चाहिँ के भयो, तपाईँले थाहा नपाएका पापहरू। किनभने बाइबलमा स्पष्ट भनिएको छ कि पुर्खौँदेखिको पापको श्राप पनि चौथो पुस्तासम्म चाहिँ लागिरहन्छ, आइरहन्छ। त्यसकारणले तपाईँ पापी हुनुहुन्थ्यो, तपाईँ नजानिदो पाप, तपाईँले जानी जानी गरेका पापहरू थिए, ती पापहरूलाई एउटै पश्चातापको प्रार्थनामा, एउटै पश्चातापको त्यो आँसुको प्रार्थनामा प्रभुले क्षमा गर्नुभयो भने तपाईँप्रति गरिएको कुनै मण्डलीको अर्को दाजु वा भाइले गरेको व्यवहारमा तपाईँले किन उसलाई क्षमा दिन सक्नुहुन्न? तपाईँले त्यो क्षमा दिन सक्नुहुन्छ भने तपाईँ महान हुनुहुन्छ। आज हाम्रो प्रभु महान किन हुनुहुन्छ थाहा छ? धेरै कारणहरू छन्, तीमध्ये एउटा चाहिँ उहाँले हामीलाई क्षमा गर्नुभएको, त्यो कारणले पनि प्रभु आज महान हुनुहुन्छ। संसारभरिका मानिसहरूले प्रभुलाई महान भन्नुहुन्छ। किन? किन भन्दा प्रभुले हामीलाई क्षमा गर्नुभएको छ। हाम्रा जघन्य अपराधहरू पनि, सिन्दुरे रङका पापहरू पनि उहाँले क्षमा गर्नुभएको छ। त्यसकारणले उहाँ महान हुनुहुन्छ। आज तपाईँले पनि तपाईँको विरुद्धमा गरेका, चाहे तपाईँको कसैले रुपियाँ पैसा खाएको होस्, चाहे तपाईँलाई दुःख दिएको होस्, तपाईँसँग झुट बोलेको होस्, तपाईँको निन्दा गरेको होस्, तपाईँलाई कुनै पनि समस्यामा पारेको होस्, तपाईँको त्यो चर्चको दाजु वा भाइ, दिदी, बहिनी, आमा बुवा को हुनुहुन्छ, उहाँले तपाईँको प्रति गरेको त्यो नराम्रो व्यवहारप्रति तपाईँले चाहिँ यदि क्षमा दिनुभयो भने तपाईँले त्यो मण्डली छोडेर जान मन तपाईँलाई लाग्दैन। तपाईँले यो मेरो परिवार हो, के थाहा भोलि मैले पनि गल्ती गर्न सक्छु, मैले पनि मण्डलीका कति सदस्यहरूलाई समस्यामा पार्न सक्छु, मलाई पनि उहाँहरूले क्षमा गर्नुहुन्छ होला नि। एकदम अगाडिको कुरा सोच्नुहोस्, भविष्यको कुरा सोच्नुहोस्। केवल वर्तमानमा को मात्र तपाईँले फाइदा नहेर्नुहोस्। वर्तमानमा तपाईँले रिस पोख्नु भएर रिस पोखेर तपाईँले चर्च छोडेर जानुहुन्छ भने के थाहा भविष्यमा तपाईँको निम्ति ठुलो जुन फाइदाको कुरो, त्यो फाइदा जुनसुकै रूपमा पनि हुनसक्छ। परमेश्वरले तपाईँलाई त्यो कुन जुनसुकै फाइदा पनि तपाईँको निम्ति साँचेर राख्नुभएको हुनसक्छ। त्यो फाइदा तपाईँले गुमाउनु पनि सक्नुहुन्छ, त्यो सम्भावना चाहिँ हुन्छ। त्यस कारणले क्षमा गर्नुहोला। अर्को मुद्दा, कति विश्वासीहरूले आफ्नो वरदान नचिनेको कारणले गर्दाखेरि पनि उहाँहरू चर्च छोडेर जानुहुन्छ। साँच्चै हो, तपाईँलाई लाग्न सक्छ कि तपाईँको इच्छा हुनसक्छ कि तपाईँले धेरै वचन प्रचार गर्नुहुन्छ, तर के थाहा तपाईँको वरदान वचन प्रचारमा नहुन सक्छ। तपाईँको वरदान कुनै विश्वासीलाई केही दिने हुनसक्छ, सङ्गीत सम्बन्धी हुनसक्छ, आराधना गर्ने सम्बन्धी हुनसक्छ। तपाईँको वरदान काउन्सिलिङ गर्न सक्ने हुनसक्छ तपाईँको चर्चको कुनै पनि विश्वासीलाई। तपाईँसँग भएको सिपले तपाईँकै चर्चको कुनै विश्वासीलाई केही सिकाउने तपाईँमा वरदान हुनसक्छ। त्यसकारणले तपाईँले वरदान चिन्नुहोस्। तपाईँले वचन प्रचार गर्न चाहनुहुन्छ, तर तपाईँको वरदान अरू नै थोक छ। अरूले तपाईँलाई अरू कामको निम्ति चाहिँ ताकिराख्नु भएको छ, तर तपाईँको वचन प्रचार गर्नको निम्ति तपाईँलाई कसैले पनि चान्स दिएन भने तपाईँले चर्च छोड्न सक्नुहुन्छ। त्यसकारणले प्रियहरू, तपाईँ आफ्नो वरदान चिन्नुहोस्, तपाईँ आफ्नो वरदान चिन्नुहोस् र त्यो अनुसारको मण्डलीमा व्यवहार गर्नुहोस्, जसले गर्दाखेरि मण्डलीलाई पनि फाइदा, तपाईँलाई पनि आत्मसन्तुष्टि, तपाईँलाई पनि फाइदा हुनसक्छ। वरदान सम्बन्धी पनि म तपाईँहरूलाई एउटा पद स्मरण गराउन चाहन्छु। पहिलो कोरिन्थी 12:4 र 5। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवा धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। अब यो कस्तो कस्तो सेवाहरू हुन्छन् भनेर तपाईँले यही पहिलो कोरिन्थी 12:4 र 5 पछि हेर्दै जानुभयो भने त्यहाँ चाहिँ धेरै कामहरू छन्। कसैले प्रचार गर्ने, कसैले शिक्षा दिने, कसैले प्रेरितको काम गर्ने, कसैले मण्डली स्थापना गर्ने, धेरै वरदानहरू छन्। ती वरदानहरू चिन्नुपर्छ आफूले। आफूले आफूलाई प्रभुले मलाई कुन वरदान दिएर मलाई मण्डलीमा स्थापित गर्नुभएको छ, किनभने प्रभुले बिना वरदान कसैलाई पनि राख्नुभएको छैन। साँच्चै हो प्रियहरू, बिना वरदान प्रभुले तपाईँलाई मण्डलीमा निश्चय नै राख्नुभएको छैन। त्यस कारणले आफ्नो वरदान स्पष्ट चिन्नुहोस् र त्यही अनुसार मण्डलीसँग व्यवहार गर्नुहोस् र तपाईँ कन्फ्युज हुनुहुने छैन आफ्नो वरदान चिनेपछि। र तपाईँले मैले चाहेको काम मैले पाइनँ, मैले चाहेको जिम्मा पाइनँ भनेर तपाईँ त्यो मण्डलीलाई छोडेर अर्को मण्डलीमा जानुपर्ने अवस्था आउँदैन। त्यस कारणले आफ्नो वरदान चिन्नुहोला। र अर्को छ लोभ। लोभ गर्नाले, यहाँ लोभमा धेरै कुराहरू पर्न सक्छ। कुनै एउटा चर्चमा गइरहेको व्यक्ति जब उसले जागिर पाउँदैन अनि अर्को चर्चले कुनै एउटा काम दिन सक्छ उसलाई र भन्छ कि त्यो चर्च छोडेर आउनुहोस्, मेरो चर्चमा जब गर्ने भए, काम गर्ने भए तपाईँ मेरै चर्चमा आउनुपर्छ भन्ने खालको यस्तो शर्तहरू सुनेर उहाँहरू चाहिँ आफू गइरहेको चर्च छोडेर त्यो चर्चमा जान रुचाउँछन् जुन चर्चले उसलाई जागिर दिएको हुन्छ, काम दिएको हुन्छ। त्यस कारणले यस्तो खालको यो यसलाई लोभ नै भन्नुपर्छ, किनभने तपाईँलाई प्रभुले जुन चर्चमा स्थापना गर्नुभएको छ त्यो चर्च पनि त तपाईँको निम्ति एउटा जिम्मेवारी हो नि त। के थाहा प्रभुले तपाईँलाई पछि त्यही चर्चमा नै तपाईँले त्यही चर्चमा काम गर्दा गर्दै वचनमा स्पष्ट लेखिएको छ कि काम गर्नेलाई प्रभुले भोको राख्नुहुन्न। त्यस कारणले तपाईँले यदि कामको खातिर, जागिरको खातिर मात्रै पनि त्यो चर्च छोड्नुहुन्छ भने के थाहा तपाईँले गलत गर्दै हुनुहुन्छ कि। त्यस कारणले के तपाईँ कतै लोभमा परेर त मण्डली छोड्दै हुनुहुन्न, लोभमा परेर मण्डली छोड्दै हुनुहुन्छ कि विचार गर्नुहोला। यो सम्बन्धी पनि म एउटा पद स्मरण गराउन चाहन्छु। पहिलो तिमोथी 6:10 हेरौँ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो।
पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। यहाँ पैसा नै सबै कुराको जड हो, सबै खराबीको जड हो भनेर भनिएको छ। अब कतिपय अवस्थामा चाहिँ रुपियाँ पैसा चाहिन्छ हामीलाई, तर त्यो रुपियाँ पैसाको पछि मण्डलीबाट नै छोड्ने अवस्था आयो भने साँच्चै नै तपाईँले पैसा त पाउनु होला, तर तपाईँको समस्याको दिनहरू सुरु भएको पनि हुनसक्छ प्रियहरू। त्यस कारणले होसियार रहनुहोला। तपाईँले कुनै असल चिजसँग पैसालाई साट्दै त हुनुहुन्न, कुनै असल चिजलाई दिएर पैसा त लिँदै हुनुहुन्न, बेच्दै हुनुहुन्न, विचार गर्नुहोला। अब सातौँ नम्बरको, मान्छेलाई हेरेर। मण्डलीमा हामी मान्छे हौँ, हामी मान्छेको व्यवहार हेर्छौँ र मान्छे यदि एउटा मण्डलीमा 100 जना मान्छे छन् भने 100 थरीको विचार भएको मान्छे हुनसक्छ, त्यहाँ 100 थरीका चरित्र भएका मान्छेहरू हुन सक्छन्। र यो जरुरी छैन ती 100 नै थरीका चरित्र भएका मानिसहरू तपाईँलाई मनपर्छ भन्ने ग्यारेन्टी छैन। र तपाईँले भन्न सक्नुहुन्छ यस्तो यस्तो खालको चरित्र भएको त्यहाँ मान्छेहरू रहेछ, म त्यो चर्चमा जान्न, यो त अब त अति नै भयो, अब त अति नै भयो प्रभु, म यो चर्च छोडेर जान्छु। र कति व्यक्तिहरू उपवास पनि बस्नुहुन्छ त्यो चर्च छोड्नको निम्ति। प्लिज तपाईँले त्यो चर्च छोडेर जानुभयो भने जुन समस्या ती व्यक्तिहरूमा देख्नु भएन, तपाईँले जुन मन पराउनु भएन नि ती व्यक्तिहरूमा, त्यो चरित्रहरू तपाईँलाई मन परेन नि, त्योभन्दा डबल ट्रिपल अझ खराब चरित्र भएको अर्को चर्चमा पनि हुन सक्नुहुन्छ। त्यहाँ त्यस्तो व्यक्ति भेट्नुभयो भने फेरि के गर्नुहुन्छ? फेरि छोडेर जानुहुन्छ, त्यो चर्चमा पनि छोडेर जानुहुन्छ। फेरि अर्को चर्चमा पनि जाँदाखेरि तपाईँलाई झन् अर्को नराम्रो व्यक्तिहरू भेट्नुहुन्छ होला, के गर्नुहुन्छ? त्यो पनि छोडेर जानुहुन्छ। त्यस कारणले सबैभन्दा पहिला पहिला जुन चर्चमा तपाईँ जानुहुन्थ्यो त्यही चर्चमा एडजस्ट गरेर आफ्नो विश्वास जोगाउनु भनेकै त्यही हो प्रियहरू। धैर्य गर्नु भनेकै त्यही हो प्रियहरू। सहनशीलता भनेकै त्यही हो प्रियहरू। नम्रता भनेकै त्यही हो प्रियहरू। तपाईँ जुन चर्चमा हुनुहुन्छ त्यहाँ समस्याहरू भए तापनि तपाईँ ती समस्याहरूप्रति डटेर बस्नुहुन्छ। सकेसम्म तपाईँले ती विश्वासीहरूसँग मिलेर बस्ने चाहना गर्नुहुन्छ र तपाईँले आफूलाई बलियो बनाउँदै हुनुहुन्छ भने तपाईँलाई एक दिन प्रभुले पुरस्कार दिनुहुनेछ। त्यसकारणले मानिसलाई नहेर्नुहोस्। मानिसलाई हेर्नुभयो भने त तपाईँ कुनै चर्चमा पनि नगए नि हुन्छ। कति विश्वासीहरूको मैले गवाईहरू सुनेको छु, म त चर्च त जाने थिएँ, म प्रभुलाई एकदमै विश्वास गर्छु, म प्रभुको निम्ति ज्यान पनि दिन सक्छु, तर म चर्च जान्न। किन? मलाई चर्चका मानिसहरू मन पर्दैन। परमेश्वरले मान्छेलाई यसरी बनाउनु भएको छ कि ऊ समाजमा रहनु पर्दछ, ऊ मण्डलीमा एउटा सङ्गतिमा रहनु पर्दछ। निरन्तर त्यो सङ्गतिसँग उसको चाहिँ भेटघाट, उसको कुराकानी, सल्लाह लिने, सल्लाह दिने भइरहनु पर्दछ, जसको कारणले गर्दाखेरि ऊ आफू पनि बलियो हुन्छ, परिपक्व हुँदै जान्छ र अरूलाई पनि परिपक्वतर्फ डोराउन सक्दछ। त्यस कारणले मान्छेलाई कहिले पनि नहेर्नु होला। कतिपय विश्वासीहरूले जात हेर्नुहुन्छ चर्चमा, ओ यहाँ त केवल दलितहरू मात्रै रहेछन्, म जान्न यो चर्चमा, ओ यहाँ त केवल छेत्री बाहुनहरू मात्र रहेछन्, म त यहाँ जान्न, अथवा यहाँ त केवल गुरुङ मगर राईहरू लिम्बूहरू मात्र रहेछन्, म त यहाँ जान्न। यस्तो खालको विचारहरू पनि तपाईँलाई आउन सक्छ। मण्डली भनेको हरेक तबकाका, हरेक जातिका, हरेक रङ रूप, हरेक किसिमका व्यक्तिहरू अटाउने ठाउँ हो प्रियहरू। परमेश्वरले मण्डलीलाई त्यसरी बनाउन चाहनुहुन्छ। उहाँले कुनै पनि भेदभाव गर्नुभएको छैन। यदि उहाँले भेदभाव गर्न चाहनु भएको भए तपाईँ हामीले के गर्न सक्थ्यौँ? उहाँले केवल यहुदीलाई मात्रै म मुक्ति दिन आएको हो भन्न सक्नुहुन्थ्यो, तर गैर यहुदीहरूलाई पनि उहाँले बोलाउनु भएको छ। तपाईँ हामी गैर यहुदीहरू हामीले मुक्ति पाउने कुनै अधिकार, कुनै कामै छैन हामीलाई। मुक्ति पाउने हामीले कुनै कामै गरेका छैनौँ, थिएनौँ। हाम्रो पुर्खाहरूले कुनै पनि काम गरेका थिएनन् मुक्ति पाउने जस्तो।
हामीले त्यस्तो परमेश्वरलाई रिझाउन सक्ने त्यस्तो ठुलो काम केही पनि गरेका थिएनौँ, तर पनि उहाँको अनुग्रह, उहाँको त्यो निस्वार्थ प्रेमले आज हामी गैर यहुदीहरू पनि मुक्तिको भागीदारी भएका छौँ, उहाँको निजी प्रजा भएका छौँ, राजकीय पुजारीगिरी बन्ने मौका पाएका छौँ। त्यसकारणले उहाँले कुनै भेदभाव गर्नु भएन भने तपाईँ किन भेदभाव गर्नुहुन्छ? तपाईँ किन मानिसलाई हेर्नुहुन्छ, यो गोरो, यो कालो, यो अग्लो, यो कालो, यो अग्लो, यो होचो, यो मोटो, यो मेरो वर्गको होइन, योसँग मेरो कुरो मिल्दैन, यो मेरो शिक्षासँग मिल्दैन, मेरो क्याटेगोरीसँग मिल्दैन, मेरो प्रोफाइल हाई छ अथवा यिनीहरूको प्रोफाइल हाई छ, यिनीहरू धनी छन् म गरिब छु, अथवा म धनी छु यिनीहरू गरिब छन्। यस्ता कुराहरू तपाईँको मनमा किन आउँछ? यस्ता कुराहरू शैतानले तपाईँको मनमा ल्याइदिन सक्छ प्रियहरू। त्यसकारणले यो एकदमै ठुलो मण्डलीमा बाधाको रूपमा आउन सक्छ र तपाईँलाई त्यो मण्डलीबाट शैतानले छुट्याउन सक्छ। जुन मण्डलीमा परमेश्वरले तपाईँलाई ठुलो योजनाको निम्ति तयार पार्दै हुनुहुन्थ्यो, तपाईँले त्यो मण्डलीलाई त्याग्ने सम्भावना धेरै हुन्छ। र यति कुरा याद गर्नुहोस्, तपाईँले जुन मण्डली त्याग्नुहुन्छ नि, अर्को मण्डलीमा जाँदाखेरि फेरि तपाईँ जिरो लेभलबाट माथि उठ्नुपर्ने हुनसक्छ। तपाईँ फेरि तल्लो स्तरबाट माथि जानुपर्ने हुनसक्छ र तपाईँलाई धेरै समय लाग्न सक्छ। जुन अवस्था तपाईँको पहिलाको मण्डलीमा थियो त्यो अवस्थासम्म, जुन लेभलसम्म, जुन आत्मिक लेभल, भौतिक लेभल, मण्डलीको हिसाबले जुन लेभलमा तपाईँ पहिला हुनुहुन्थ्यो त्यो लेभलमा आउनको निम्ति अब नयाँ मण्डलीमा तपाईँलाई धेरै समय लाग्न सक्छ। घाटा कसलाई भयो? तपाईँलाई। त्यसकारणले विचार गर्नुहोला। र अर्को पनि एउटा कारण छ, सल्लाह नगर्नाले। यदि हामी मण्डलीमा, जुन मण्डलीमा जान्छौँ, निरन्तर गइरहेका छौँ अथवा हामीले कुनै काम आँटेका छौँ, त्यो काम गर्नुभन्दा अगाडि हामीले मण्डलीको पाको व्यक्तिसँग यदि हामी सल्लाह लिँदैनौँ भने र पछि गएर त्यो काम हाम्रो असफल हुँदाखेरि हामी टुट्न सक्छौँ, हामीलाई त्यो मण्डलीले मन नपर्न सक्छ। र कतिपय अवस्थामा के देखिन्छ भन्दाखेरि हामीले मण्डलीका पाको व्यक्तिहरूसँग हामीले सल्लाह लिँदैनौँ, चाहे अगुवा पनि हुनसक्छ, विश्वासी पनि हुनसक्छ। सल्लाह नलिकन हामीले काम गर्छौँ र त्यो असफल भयो। त्यसपछि हामी अरूसँग बल्ल सल्लाह लिन जान्छौँ कि मेरो काम त असफल भयो, अब म के गरौँ? त्यति बेला तपाईँलाई उताबाट जवाब आउन सक्छ, तपाईँले हामीसँग सल्लाह गर्नु भएन। र त्यो शब्द सुन्दाखेरि, त्यो वाक्य सुन्दाखेरि तपाईँलाई हृदयमा चसक्क हुन सक्छ, तपाईँलाई मन नपर्न सक्छ र तपाईँले त्यो मण्डली छोड्न सक्नुहुन्छ। त्यसकारणले कुनै पनि काम गर्नुभन्दा अगाडि चाहे एक्सपिरियन्स हो वा नहो, कमसेकम प्रार्थना त गर्नु सक्नुहुन्छ। जससँग तपाईँले सल्लाह लिनुहुन्छ उसलाई तपाईँले प्रार्थनाको निम्ति अनुरोध गर्न सक्नुहुन्छ। यदि उहाँले पनि तपाईँले गर्न लागेको काम थाहा छ भने, त्यसमा एक्सपर्ट हुनुहुन्छ भने उहाँले त निश्चय नै राम्रो सल्लाह दिनुहुन्छ, तर उहाँ तपाईँले गरेको कामभन्दा भिन्दै हुनुहुन्छ, तर तपाईँले उहाँलाई आफ्नो योजना बताउनुहोस्। उहाँ पाएको व्यक्तिले हुनसक्छ तपाईँले के न के असल सल्लाह दिन सक्नुहुन्छ वा तपाईँको निम्ति चाहिँ प्रार्थना गर्न सक्नुहुन्छ। र त्यो गर्दाखेरि तपाईँको भोलि असफल हुँदाखेरि पनि तपाईँलाई सपोर्ट गर्नुहुन्छ, सफल हुँदाखेरि त झन् उहाँहरूले झन् त्यसै सपोर्ट गर्नुहुन्छ। त्यस कारणले मण्डलीमा कुनै पनि काम गर्दाखेरि सल्लाह गरेर गर्नुहोस्। तपाईँले मण्डली छोड्नुपर्ने, म भोलि लाजले अथवा कुनै पनि कारणले मण्डली छोडेर जानुपर्ने अवस्था चाहिँ आउँदैन। विचार गर्नुहोला। र सबैभन्दा अब यो अन्तिम मण्डली छोडेर जाने कारण चाहिँ विश्वासीले त्यो हो, आफूले नेतृत्व गर्न नपाउनु। धेरै ठाउँमा यस्तो देखिएको छ, विश्वासीहरू आउँछन्, बिस्तारै उनीहरू हुर्किँदै जान्छन्, उनीहरूलाई सिकाइन्छ, बढाइन्छ, उनीहरू बढ्छन्, आफू पनि सिक्दै जान्छन्। र कोही कोही बाइबल कलेज, बाइबल स्कुल जान्छन्, धेरै शिक्षाहरू प्राप्त गर्छन्, फेरि फर्केर आउँछन्, चर्चमा हेर्छन्, बाहिर सिकेको जस्तो त्यो उत्साह, त्यो टिचिङको कुराहरू आफ्नो मण्डलीमा देख्दैनन् र आफ्नो कुराहरू राख्न खोज्छन्, यो अनुसार अगाडि बढौँ भन्ने खालको हुनसक्छ। र कतिपय अवस्थामा अगुवाहरूले सुन्नुहुन्छ, कतिपय अवस्थामा अगुवाहरूले सुन्नुहुन्न। र त्यो नसुन्दाखेरि उसले चाहिँ मैले नेतृत्व पाइनँ, अब म चाहिँ आफ्नै चर्च खोल्न सक्छु, अथवा अर्को कुनै चर्चमा गएर जहाँ चाहिँ मेरो कुरा सुन्छन् र मलाई नेतृत्व दिन्छन् त्यस्तो चर्चमा चाहिँ म जान्छु भनेर चाहिँ चर्च छोड्न सक्नुहुन्छ। त्यस कारणले यो एउटा ठुलो समस्याको रूपमा रहेको छ। यो चर्चमा मात्र होइन प्रियहरू, यो अरू सङ्घ संस्थाहरू अथवा पार्टीहरू जेमा पनि लागू हुनसक्छ, तर चर्चमा यो लागू हुँदाखेरि चर्चलाई लङ्गडो बनाउँछ यस्तो खालको निर्णयले। साँच्चै नै हामी चर्चको खम्बाहरू हौँ। हामी प्रत्येक व्यक्ति, हामीले यसरी हेर्नुपर्छ कि हामी प्रत्येक व्यक्ति, चाहे तपाईँले ठुलै काम नगर्ने, गर्न नसक्ने व्यक्ति नै किन नहोस्, तर तपाईँ चर्च निरन्तर जानुहुन्छ, तपाईँ चर्चको एउटा सदस्य हुनुहुन्छ भने तपाईँ आफूलाई चर्चको एउटा खम्बाको रूपमा, एउटा टेकोको रूपमा हेर्नुहोस्। यदि तपाईँ त्यो टेको हटाइदिनु भयो, तपाईँ आफै त्यो टेको त्यहाँ हटाएर जानुभयो भने मण्डलीलाई असर गर्न सक्छ। तपाईँ त्यो खम्बा हटेको कारणले गर्दाखेरि अरूलाई बोझ, अरूलाई समस्या हुन सक्छ र मण्डलीलाई समस्या आउनु भनेको प्रभुको हृदय दुख्नु हो। र तपाईँले त्यो मण्डलीमा समस्या पैदा गरेर अर्को मण्डलीमा जाँदाखेरि तपाईँ के आशिषित हुनुहुन्छ? विचार गर्नुहोला। के तपाईँ मिठो निन्द्रा सुत्न सक्नुहुन्छ? के त्यस मण्डलीमा तपाईँ हाँसी खुसी प्रभुलाई धन्यवाद भन्दै तपाईँ आराधना गर्न सक्नुहुन्छ? त्यस कारणले विचार गर्नुहोला र यसमा कति अगुवाज्यूहरूले पनि ध्यान दिनुहोला। यदि कुनै नयाँ विश्वासी अथवा भर्खरको यङ विश्वासी छ, उसले केही गर्न चाहन्छ भने उसलाई तपाईँले सहज वातावरण बनाइदिनु पनि अति आवश्यक छ, ताकि उसले तपाईँलाई आदर गरिरहोस्। कतिपय अवस्थामा अलिकति यङ विश्वासीहरू चाहिँ, युथ विश्वासीहरू छिटै निर्णय गर्ने खालको हुन्छन्। उनीहरूले आफूले भनेको कुराहरू नमान्दाखेरि त्यो चर्चलाई नै त्याग्ने निर्णयमा पुग्न सक्छन्। त्यस कारणले यस्तो नयाँ भाइ बहिनीहरूलाई अथवा युथहरूलाई हामीले त्यो प्लेटफर्म तयार गरिदिनुपर्छ हामी पाएको अगुवाजनहरूले, ताकि उनीहरूले चर्चको निम्ति केही योगदान गर्न चाहेका छन्, गरून्। त्यसको निम्ति के के आवश्यक पर्छ, तपाईँले अगाडि बढ्नुहोस्, हामी तपाईँको निम्ति पछाडिबाट ब्याक सपोर्टमा छौँ, तपाईँको निम्ति हामी प्रार्थना गर्दैछौँ भन्ने खालको त्यो उत्साह, त्यो तपाईँले चाहिँ उनीहरूलाई चाहिँ इन्करेजमेन्ट चाहिँ दिनुपर्छ। यदि त्यस्तो गर्नुभयो भने ती विश्वासीहरू त्यो चर्च छोडेर नजान पनि सक्छन्। त्यसकारणले प्रियहरू, जो नेतृत्व पाइन भनेर चर्च छोडेर जान चाहनुहुन्छ, तपाईँ पनि विचार गर्नुहोला। यदि कसैले नेतृत्व चाहन्छ भने उसको एबिलिटी हेरेर, उसमा भएका गुणहरू हेरेर, उसको सामर्थ्य हेरेर तपाईँले उसलाई चाहिँ काम दिएर उसलाई चाहिँ अगुवापनमा अगाडि बढाउनु भयो भने मण्डलीको निम्ति पनि स्तरोन्नतिको, मण्डली वृद्धिका कुराहरू, आत्मिक वृद्धि, भौतिक वृद्धि, अरू धेरै वृद्धिका कुराहरू आउन सक्छन्। त दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। कतिपय कुराहरू तपाईँलाई यदि चित्त बुझ्दैन भने प्लिज कमेन्ट, त्यसको निम्ति पनि कमेन्ट गर्नुहोला। र यहाँहरूलाई चित्त बुझ्छ भने कमसेकम आमेन लेखेर चाहिँ मलाई र लाइफ न्युज च्यानललाई तपाईँले चाहिँ उत्साह दिन सक्नुहुन्छ भनेर म अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। आगामी भिडियोमा फेरि भेट्ने बाचासहित जय मसीह।